को भनेको त्यो भनेको?
यो चाहिँ नि सर के भएको भने
सुन्नु न, को हो त्यो भनेको चिरञ्जीवी भनेको?
यतापट्टि हुनुहुन्छ माथि।
हँ?
माथि यतापट्टि हुनुहुन्छ।
के भन्छ?
उहाँले लेखेर दिनुभएको सरले मलाई चाहिँ पल्लोपट्टि जानुहोस् भनेर। त्यसपछि
उसलाई बोलाएर ल्याउनु, चिरञ्जीवीलाई बोलाएर।
यो हिजो
किरणजी चाहिँ भन्नुभएको होला उहाँले।
बोलाएर ल्याउनु।
हामीले हाम्रो हामी त्यही जन्मेर हुर्केको होइन। हामीले अब त्यो त्यही चोकको नाम राखेर चाहिँ फुटबल भलिबलहरू हो, टुर्नामेन्टहरू सबै पनि गरिराखेको। र हाम्रो चाहिँ यो 10 लाख रुपियाँ छुटेको थियो स्वस्तिका चोक विस्तार भनेर, त्यसको लागि पनि हामीले चाहिँ पहल गर्दै गरेको थियौँ। अनि अहिले चाहिँ हामीले के भने अहिले यो सदर लाइनको विवादले गर्दाखेरि बाटो अदालतमा मुद्दा परेको थियो, त्यो फैसला नहुँदैसम्म त्यो विस्तार भएको छैन। अनि हामीले चाहिँ विस्तारको ताका चाहिँ हाम्रो चाहिँ यो भिजन छ भनेर चाहिँ पहिल्यैदेखि हजुरलाई पनि एकपल्ट मैले यो देखाएको थिएँ चोकको बारेमा। अनि हामीले चाहिँ अब त्यहाँ उठाएर उ गरेर र त्यो 10 लाख रुपियाँ उ गरेर चाहिँ त्यहाँ चाहिँ स्वस्तिका चोकको लागि भनेर हामीले एउटा निर्माण कमिटी पनि गठन गरेका छौँ, वडालाई पनि जानकारी गराएका छौँ। त्यही भएर नि यहाँ पनि एउटा हजुरलाई जानकारी गराउने अनि हामीले योजना शाखालाई पनि जानकारी चाहिँ गराइरहेका छौँ पटक पटक सुरज सरलाई।
ए
अनि उहाँले चाहिँ यो विस्तारको लागि चाहिँ मुद्दाको आएपछि मात्रै उयो हुन्छ भनेर भन्नुभएको।
ए ल बस्नु न सर, बस्नु, किन उभिराख्नु? सबैजना त्यही हो।
मेयर
ए एकछिन एकछिन एकछिन, म उहाँको कुरा समाधान गरिहाल्छु। तपाईँको कतिजना आउनु भएको छ? बस्नु न।
हामी अहिले 5-6 जना मात्रै छौँ।
को को तपाईँ?
म छु, उहाँ छु, उहाँ हुनुहुन्छ।
ए ए पाँचजना। ठिक छ।
छजना।
के अरे म त यो सबैजना त्यहीँबाट आएको कि भनेको। ठिकै छ। अब त्यो के के बनाउनु पर्ने बनाउँला होइन, गर्नुपर्ने गरौँला। त्यहाँनिर थुप्रै कुराहरू आइराखेका छ मागहरू। ठिक छ, अब हेरौँ के गर्न सकिन्छ। पहिला त यहाँनिर एउटा पत्र तपाईँहरूले दिएको चाहिँ खाल्डाखुल्डी पुर्नै भनेर छ। खाल्डाखुल्डी त पुर्यौँ हामीले होइन, खाल्डाखुल्डी पुर्यौँ।
हजुर, त्योभन्दा पहिला चाहिँ यो 10 लाख रुपियाँ थियो कि त्यो 10 लाख रुपियाँको लागि पनि हामीले चाहिँ यो चाहिँ तुरन्त उ गर्नु पर्यो भनेर चाहिँ पहल गरेको पनि छौँ।
त्यहाँनिर चाहिँ याक्थुङ चुम्लुङ लगायतका संस्थाले चाहिँ च्याब्रुङ बनाइ के अरे बनाउन अनुमति पाऊँ भनेर चाहिँ पत्र चाहिँ आएको छ।
हजुर,
अब यहाँले यो पनि भनिराख्नु भएको छ। अब सल्लाह गरौँ के बनाउँदा हुन्छ, विवाद नहोस् होइन,
त्यो चाहिँ अब दुई पक्ष बसेर छलफल गरौँ न।
छलफल गरौँ, छलफल गरौँ हजुर है।
5000 सबैजनाको बजेट काटेर मलाई चाहिँ दिँदैन।
त्यही त त्यहाँ हिजो फोन गरिराख्नु भएको थियो, कता उहाँ आउनु भएको थियो कि हिजो आउनु भएको थियो कि म त्यो खोलाखोलीतिर कुदिँदै
मलाई दिँदैन।
ज्यू।
दिन गएको मेरो
हजुर, हामी पनि आएको थियौँ, हजुरलाई भेट्यौँ होइन।
खोलाखोलीतिर कुदिँदै।
स्वस्तिका चोकबाट बङ्गलाबारी जाने बाटोमा उहाँहरूको लुपबाट चाहिँ गिटी रोडाहरू चाहिँ बाटोमा बिचमै आउँछ, त्यसले गर्दाखेरि एक्सिडेन्ट हुने डर।
स्वस्तिका त्यो गिटी आएर त्यो
तपाईँको घर अगाडि गर्दैन मासतिर जाने बाटो
होइन, त्यहाँदेखि वल्लो त्यो वर्कसप।
होइन मेयर साहब, त्यहाँदेखि होइन, ग्यारेजदेखि माथिल्लोपट्टि सानोपट्टि।
वल्लोपट्टि। अच्छा अच्छा, हुन्छ, मैले लेखिदिएको छु योजनालाई है। हस्, त्यो प्रशासनमा यो योजना एकछिन बस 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 है, बस।
हस् मेयर साहब।
हस्, thank you thank you. ल, एउटा प्रशासन एउटा योजना। बस
अब हाम्रो पालो होला हौ।
बस्नु बस्नु। के छ के छ?
सर, यो हामी चाहिँ धरान 16 भूमि पदबाट आएको।
कुन पद?
भूमि पद।
भूमि स्थान पद।
भूमिपदबाट के भयो?
पानी परेकोले क्षति गरेर यो पुरै दबिएको छ क्या जमिन, करहरू पुरै चर्केको पनि छ, एकदम नाजुक अवस्थामै छ। हिजो यहाँ वाडामा पनि खबर गऱ्यौँ, अनि वाडा अध्यक्षज्यू आउनुभयो, उपमेयरज्यू पनि आउनुभयो।
हेरेँ मैले, देखेँ।
हजुर, र अब उहाँले चाहिँ के भन्नुभयो भने अब त्यहाँ कस्तो छ भने फेरि तलबाट पनि खनिँदैछ क्या, त्यहाँ घर बनाउने फेरि अब आफ्नो जग्गा हो भनेर खन्ने गरेको रहेछ। अनि त्यही भएर।
तलको बासिन्दा र माथिको बासिन्दा जुन चाहिँ दबिएको छ।
ल, वातावरण शाखामा माथि तल। ल, वातावरण शाखा माथि तल है, एक्सनमा गइहाल्छ है। ल जानुहोस् जानुहोस्, ल जानुहोस्। के अरे को को हो? ए हो,
हजुर, ए हाम्रै टिम हो सबै।
ए ल ल, वातावरण शाखामा दिनु अहिले के अरे हेर्न आएँ। हस् हजुर, हस्, हुन्छ, नमस्ते। ल्याउनुहोस् हजुर, के छ, के लिएर आउनु? पढ्दैन, म आफै पढ्छु, म आफै पढ्छु, यति पढ्नु त आउँछ धरानको मेयरलाई। ल भन्नुहोस्, के हो यो?
यो हाम्रो यो हाम्रो धरान सत्र इन्द्रेणी मार्गको अहिले यो जुन सङ्घीय बजेटभित्रदेखि चाहिँ यहाँ 1 करोड बजेटदेखि चाहिँ हाम्रो कालो पत्रेको लागि काम भइरहेको छ।
बसेर के हो?
अनि सकेसम्म भइसकेको छ, तर कुनै ठाउँ चाहिँ लेभल पुगेको छ, कुनै ठाउँ पुगेको छैन। अब हामीले ठेकदारलाई भन्दै इन्जिनियरलाई भन्दा त्यो चाहिँ यत्तिकै भनेर भनिरहेको छ। अब ठेकदारलाई गर्दाखेरि लेभल त पुगेको छैन, तर यत्तिकै यसलाई मिलाउनु पर्छ भन्ने कुरा छ। अहिले टिप ड्रेनपट्टिको त्यो ड्रेनको।
ए एकछिन, ल एकछिन, अब एकछिन।
एउटा ढुङ्गाहरू आएको छ बस्ती नजिकै, त्यही ढुङ्गाहरू चाहिँ निकालेर सर त्यो साइडमा जाली हामी आफूले किनेको छौँ सर, त्यो जाली लगाउने कि भनेर सर।
अँ अँ अच्छा, ठिक छ।
हिजो पनि आएको थियो सर, अनि डेट चाहिँ आजको छ सर। हिजो आएको थियौँ, हजुरलाई भेटिएन
कहाँनिर हो यो?
सर। खैरेनी शीतल बस्ती सर।
ढुङ्गा बाहिर त जाँदैन नि होइन?
जाँदैन सर, टोटली जाँदैन सर,
त्यस्तो हुँदैन सर, हामी रोकेर छैन।
ढुङ्गा बाहिर नलाने नबेच्ने शर्तमा होइन काम गर्न दिनु।
एउटा पनि त्यस्तो हुँदैन सर। हामी पुरानो समिति हो, हामीले एकदम
कहिले गर्ने?
सर भोलि भोलि सर।
भोलि। 2081 साल 3 महिना चाहिँ नै 13 गते काम गर्न उल्लेखित ट्र्याक्टरहरू प्रयोग। ल ल, नगर प्रहरीलाई।
ए हुन्छ, हवस्, धन्यवाद सर।
ल के अरे के छ उता दुईजनाको के छ? सरको के छ?
यो यहाँ फोहोर फाराको थियो सर 13को।
फोहोर फारा?
हजुर, त्यो पानीको पानी
के फोहोर फारा गर्नुभयो? के पानी हो?
व्यवस्थापन गर्ने त्यहाँबाट 5 लाखको 13 आउनु थियो गौरव मार्गमा।
कहाँ काम गर्नुभयो?
काम सकिसकेको अस्ति
अनुगमन भयो?
अनुगमन पनि गर्दैछु। प्राविधिक यता भएकोले यहाँ पठाउनु भयो
ए 13 को
हजुर, खोप चाहिन्छ अरे, हामी प्राविधिक
प्राविधिक
हामी एउटै।
एउटै। अच्छा, अब
त्यसैको लागि।
मेयर साहब, हाम्रो त्यो रायचौरी, हाम्रो त्यही पहेँलो फारको छ।
एकछिन, तपाईँको चाहिँ कुन? यो यो के हो यो?
हजुर, त्यो हजुरले संशोधन गरिदिएपछिको बजेट अनुसारको काम पनि हाम्रो सम्पन्न भइसकेको छ सर।
कहाँ
रायचौरी ड्रेन मार्ग त्यो पछिल्लो समय हामी वडा सदस्य र म आएर त्यो हजुरलाई गरेपछि त्यो काम पनि भयो। अहिले चाहिँ अलिकति हामीसँग उपभोक्ताबाट सङ्कलन भएको रकम पनि भएको हुँदा 1 लाख जति छ। अलिक गिटी अलिकति आवश्यक परेको हुँदा अलिकति अब यो
कहाँबाट ल्याउनु त नि यतिखेर? अनि अस्तितिर के अरे थिएन हाम्रो काम गर्ने समय, लास्टमा आउनुभयो।
होइन, अब यहाँ हाम्रो स्टक रफको बाट अब यसो नगर प्रहरीहरू बसेर हामीले चाहिँ
खै यत्रो धेरै के अरे यो जहिले यो छबाट चाहिँ धेरै माग आउँछ क्या, किन त्यत्रो किन चाहिएको?
होइन, अब हाम्रो लगभग 800 मिटर जति छ सर। अब अलिक तल्लो भेग पनि भएकोले गर्दा अलि हिलाम्ने नै सडक छ। त्यो भएकोले गर्दा अब यसो हजुरले पनि स्तर
कुन चाहिँमा तल कहाँनिर कहाँ हो त्यो तलको बेल जङ्गलको छेउ?
रायचोली मार्ग हजुर तल्लोपट्टि हजुर, जङ्गलै छुन्छ हजुर।
कहिले गर्ने हो त? खोइ कहिले गर्ने, के गर्ने होइन?
यो हामी एकदम छिटो हजुर, अब यो आज भोलि नै, भोलि पर्सिदेखि नै काम थाल्ने गरी।
ल टिपरको के अरे त्यो टिपरहरूको नम्बरहरू यहाँ लेखेर ल्याउनु।
हस्।
टिपरको नम्बर अस्ति अस्ति गर्नुपर्ने। तपाईँहरू चाहिँ उपभोक्ता कि के?
उपभोक्ता हजुर, उपभोक्ता, अनि हामी टोल सुधारको हजुर।
ल लिनुहोस् त्यो टिपरहरूको नम्बरहरू लेखेर आउनु ल।
हस्।
नम्बर हो कहाँ हो?
हजुर हजुर।
कहाँनिर? कहाँनिर?
यो निराजन भन्नु पहिला हजुर, यो खत्री जाने
निराजन बस्ती खलीधारा जाने बाटो,
हजुर,
सेउतीको डिल हो, सेउती खोलाको डिल।
अलिक कुनामा।
ए हजुर। ए ए हजुर। ए भने ट्रेनको हाइट चाहिँ थप्छ ए
तल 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 घरमा छ,
कहिले आउनु?
पल्लोपट्टिको सर तपाईँ आउनु। के लेखाइदियो खोइ हेरौँ के लेख्यो
यो चाहिँ सर यो हामीले त्यो ठेकेदार मार्फत
होइन, के भएको हो? मलाई राय दिनु भनेको थियो, खोइ त राय केही आएन।
यो राय दिनुभएको
इन्जिनियरले केही आएन?
त्यो
इन्जिनियरले केही राय दिन्थ्यो होला नि त मलाई योजनाले के भएको कसो
चिरञ्जीवी सरले म अहिले भ्याउँदिनँ, अब असार मसान्त लागिरहेछ, अरू अरू काम गर्नु छ भन्नुभयो कि चिरञ्जीवी सरले।
कसले को भनेको त्यो भनेको?
अनि यो चाहिँ नि सर के भएको भने यो हजुर
सुन्नु न, को हो त्यो भनेको चिरञ्जीवी भनेको?
यतापट्टि हुनुहुन्छ माथि माथि यतापट्टि हुनुहुन्छ।
मेरो 5-10 45
के भन्छ?
उहाँले लेखेर दिनुभएको सरले मलाई चाहिँ पल्लोपट्टि जानुहोस् भनेर। त्यसपछि
उसलाई बोलाएर ल्याउनु, चिरञ्जीवीलाई बोलाएर
यो हिजो कि
त्यो किरणजी चाहिँ भन्नुभएको होला उहाँले।
किरणजी हजुर।
बोलाएर ल्याउनु।
हजुर सर, हेर्नु भएको चाहिँ हाम्रो सहरी विकासको विराटनगरको उहाँहरू भोलि अनुगमनमा आउँछु भन्नुभएको छ।
को रोशन भन्ने? ए अँ,
भोलिसम्म एकपल्ट जाउँला। अनि उहाँहरूले चाहिँ के भन्नु भने त्यो ड्रेन अलिकति पहिलाको र अहिलेको मिलेको छैन, त्यो लेभल मिलाएको छैन, त्यो ड्रेन अलिकति हाइट उठाउने चिठी पनि गएको छ अरे वार्डबाट। त्यो अनुसार त्यहाँनिर गर्ने कुराकानी पनि छ भन्नुहुन्छ। भोलि आउँछु भन्नुभएको छ।
कहाँनिरको हो?
त्यो चाहिँ हजुरको कुरा त्यो चाहिँ यस्तो भएको छ, त्यो पहिला
कहाँनिरको हो त्यो बाटो? एकछिन न, इन्डियन मार्ग त्यो के अरे चतरा मार्ग के अरे त्यो बाटो उ गरेर क्रस गर्दै जाने गरेको ड्रेन हो?
इन्द्रेणी मार्ग
होइन होइन, हाम्रो चाहिँ मूल हो, मेन बाटै हो हाम्रो।
होइन, त्यो त इन्द्रेणी मार्ग सिधै हुँदै तलै जाँदैछ, तल जङ्गलै पुग्दैछ सिधै।
आधीसम्म पिच पहिला नगरपालिकाले गरेको थियो, अब आधी चाहिँ अहिले त्यो सङ्घीय सरकारले।
त्यो खासमा चाहिँ के गरिदियो भने हामीले भनेको पनि त्यो बाटो तासिदिएन क्या।
ठिक छ, सुन्नु न सुन्नु न सुन्नु न, अब भोलि उहाँहरू नआइन्जेलसम्म, इन्जिनियरको टोली नआइन्जेलसम्म काम नगर्नु अरे भन्नु ल,
ए
ल हुन्छ।
रोक्नु त्यो।
उहाँ सरले लानु भएको छ नि।
यो दर्ता यो हजुरहरूले दर्ता गरेर माथि ल्याइदिनुहोस् न।
इन्जिनियरहरू आएपछि मात्रै काम गर्नु अरे भन्नु है,
ल दर्ता
नत्र काम नगर्नु भन्नु, त्यहाँ अब्जेक्सन गर्नु।
तल
तल दर्ता।
के हो यो फेरि? यो को हो, के हो?
हुन्छ, हस्
ए यो के आयो यान्सीलाई? के हो यो? को हो? कसले लिएको?
माथि पठाउनु
के छ तपाईँको? ल्याउनुहोस्, के छ? छिटो गरौँ अलिक। के हो यो?
यो हामीले चाहिँ त्यो हिजो क्षति भएको ठाउँमा चाहिँ ढुङ्गा नआउने गरेर चाहिँ हामीले हजुर जाली छैन।
हाल्ने जाली त आयो नि अघि होइन? के को छैन, अघि आइसक्यो नि
होइन, त्यहाँ त झरेकै छैन।
यहाँ। अघि एउटा दिइपठाएको थियो त, कहाँ गयो त त्यो जाली चाहिँ फेरि?
त्यो हामीलाई चाहिँ होइन, त्यो
ए यो उसकै थियो
कसले चाहिँ ल्याएको त? लीला
खोइ, उसकै 11कै सिफारिस थियो।
अर्कै ठाउँमा बानडाँडातिर होला।
खै कता हो अब त्यो?
धेरै ठाउँ क्षति भएर।
माथि बाटा गाडीको कति नम्बर पर्छ, त्यहाँ पो पर्छ।
वातावरण शाखामा दिनु ल, माथि वातावरण शाखामा सुरु, वातावरण शाखा है। तपाईँको के छ सर? सुरु हजुर।
नमस्ते। हाम्रो पनि त्यही माथि खहरेले हानिदिएछ कि त्यो सूर्य मार्गको पुल तलतिर।
के छ? खरेले हान्यो के बगायो भन्ने मात्रै है।
अनि यसो परेको हुनाले
के भयो त? के गर्नुपर्ने भयो यो?
उहाँले हजुर कहाँ पठाइदियो, त्यही भएर लिएर आयौँ हामीले।
बिहानै सर पछाडि खरे फेरि तपाईँलाई म
कहाँनिर हो?
सूर्य मार्गदेखि मुनि त्यो बनाइरहेको छ नि, त्यो ठाउँमा चाहिँ सबै भत्काइदियो पानीले,
पुल लागेर आयो बिहानै बिहानै के भएको?
माथि रोड बगाएको बालुवाहरू
साइड वाल पनि अनि तल पनि खोलेर
ठिकै छ।
बगेर आयो पुरियो।
पठाइदियो।
तेरो नम्बरको त बनिँदैछ नि त, त्यो चाहिँ अब बगायो नि त पानीले, त्यसले गर्दाखेरि यता माथि माथि माटो भरिएर आयो। पानी योभन्दा ठुलो आउँथ्यो त घर पनि संरचना साँघुरो साँघुरो बनाइदियो क्या
कहिले पानी पर्दैन, कहिले पानी धेरै हुन्छ योजना वातावरणमा है। खरेको डिल खरेमा त्यही त खोलाको डिल।
हजुर।
ल घर नक्सा शाखा तल्लो तला, घर नक्सा शाखा तल्लो तला। तपाईँ दुईजनाको पर्खेको पर्खेकै भयो, ल्याउनु त।
सर अस्तिको उहाँको एप्लिकेसन पनि यहीँ यहीँ छ सर मान्छे।
खोइ त्यो कहाँ छ त? खोइ
हजुरले त्यो मान्छेलाई उपस्थित गराउनु भन्नुभयो, गराउनुहोस् भन्नुभयो, यहीँ छ त्यो।
उपस्थित भयो त? कहाँ छ त अनि?
त्यो मान्छे इन्कमिङ कल ब्लक गरेर बस्छ सर। अनि उसको छोरालाई गरेर कुरा गर्नु लाग्यो, आउँछु भनेर 2 दिन पछाडि 2 बजी आउँछु भनेर भने सर। अहिले अब सम्पर्कमै छैन।
खोइ
आउँदैछु भन्नुभएको छ।
अनि उहाँले चाहिँ भनेअनुसार कता इलाकातिर कता चाहिँ आएको बोलाएको छ, इलाकामा पनि कता केस परेर
बस्नु